नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
पहाड तराई डुवर्स क्षेत्रमा चिया बगानको 30% जमिनलाई पर्यटनको लागि निर्धारण गर्ने राज्य सरकारको निर्णयको विरोध लगायत बकाया राशि बोनसको माग गर्दै तराई डुवर्सका चिया श्रमिकहरूले आज सिलगढीमा विराट विरोध र्याली निकालेर चलायो उत्तर कन्या अभियान। जीटीए चिफ फनी थापाले आज दार्जिलिङ र खरसाङ विभागका वन अधिकारीहरू, जीटीए अधिकारीहरू र इन्जिनियरिङ विभागका प्रतिनिधिहरूसित खरसाङ शाखा सचिवालयमा गरे एउटा महत्त्वपूर्ण बैठक। बैठकमा वन र यसको वरिपरिका क्षेत्रहरूको विकास तथा चुनौतीहरूबारे गरे व्यापक चर्चा परिचर्चा। दार्जिलिङ विधानसभाका विधायक निरज जिम्बाले राष्ट्रिय अनुसूचित जनजाति आयोगलाई पत्र लेखेर 11वटा छुटेको गोर्खा पहाडी जनजातिहरू र 12वटा सिक्किमेली पहाडी जनजातिलाई अनुसूचित जनजाति सूचीमा समावेश गर्न आवश्यक कारवाही अगाडि बढाउने गरे माग। चिया बगान एसिस्टेन्ट म्यानेजरको आज दिउँसै विभत्स हत्या। यो घटना बिहिबार अपराह्न सिलगढी महकुमाको जयन्तीका चिया बगानमा घटेको हो। मृतकको नाम नीलाञ्जन भद्र हो। तिनी धेरै वर्षदेखि यस बगानमा एसिस्टेन्ट म्यानेजरको रूपमा थिए कार्यरत। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेतृत्वहरूले स्थानीय मानिसहरूको अनुरोधमा आज दार्जिलिङको तकभर समष्टिको लिम्बू बस्ती, बन्सबेक अनि अप्पर सिङ्ला आदि क्षेत्रको गरे परिभ्रमण। यस अवधि सभासद प्रितम सुब्बा, पुलबजार बिजनबारी क्षेत्रका संयोजक भरत तामाङ लगायत स्थानीय कार्यकर्ताहरू थिए उपस्थित। खरसाङ नगरपालिका क्षेत्रमा हाउसिङ फर अल योजना अन्तर्गत 2015-16देखि 2021-22 सालसम्मको सम्पूर्ण विवरण आज एउटा पत्रकार सम्मेलन बोलाएर नगरपालिकाका chairman Brigen Gurung, vice chairman Subhash Pradhan, कार्यकारी अधिकारी कैलाश प्रसाद, गोविन्द अधिकारी, सभासद श्याम शेर्पा आदिको उपस्थितिमा दिए विस्तृत जानकारी। सिलगढीमा चर्म शिल्प मेला र ट्रेड फेयर समितिको तत्वावधानमा बुधबार सिलगढीको कञ्चनजङ्घा स्टेडियममा रक्तदान शिविरको आयोजना। उक्त रक्तदान शिविरमा 55 जनाले स्वेच्छाले गरे रक्तदान। खोरीबारी ब्लक छात्र परिषदले 7 सूत्री मागहरूको समर्थनमा आज पार्टी कार्यालयबाट एउटा र्याली निकाल्नका साथै खोरीबारी थाना घेराउ गरेर चढाए एउटा ज्ञापन पत्र। सिलगढी प्रधाननगर थाना पुलिसले गुल्मा स्थित महानन्दा नदीबाट अवैध रूपमा बालुवानी ढुङ्गाहरू खनन गरेर तस्करी गरेको आरोपमा 4 जनालाई पक्राउ गर्नका साथै बालुवानी ढुङ्गा बोकेको 8वटा वाहन पनि गरियो जफत। पक्रा पर्नेहरूमा हिरालाल सानी, सुनिल उराव, विपुल उराव र अनवर हुसेन सामेल। प्रेम गर्नलाई कुनै उमेर अथवा सीमा क्षेत्र हुँदैन भन्ने कुरालाई चरितार्थ पार्दै सिलगढीमा एकजना 52 वर्षीय उमेरको व्यक्तिलाई 26 वर्ष युवतीले प्रेमको नाममा विवाहको सपना देखाएर शारीरिक सम्बन्ध बनाएर धोका दिएको आरोप लगाएपछि पक्रा परेको छ। पक्रा पर्ने आरोपीको नाम पूर्ण कुमार सुब्बा हो। हाल तिनी सिलगढी प्रधाननगरमा बस्दै आए तापनि तिनी सिक्किमका निवासी बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।